समयक्रमसँगै अझै विकसित हुँदै जान्छ। तर कञ्चनपुरको लागि विडम्बना, 2024 सालमा सञ्चालनमा आएको मजगाउँ विमानस्थल 2056 सालसम्म काठमाडौँ र सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा नियमित उडान भर्दै आइरहेको थियो। तर 2058 सालमा सङ्कटकालका बेला स्थानीय गाउँलेको अतिक्रमण रोक्न विमानस्थलको केही जग्गा नेपाली सेना र रत्नवाटिकाले संरक्षण गर्ने र विमानस्थललाई आवश्यक परेका बेला उपलब्ध गराउने गरी जिम्मा दिइएको थियो। तर नेपाली सेनाले 2075 सालमा भित्रभित्रै नागरिक उड्डयन प्राधिकरणसँग पनि समन्वय नगरी पूर्जा उठाएर जग्गा कब्जा गरेको देखिन्छ। मिति 2051 साल जेठ 9 गते र 2061 साल जेठ 9 गते नेपाल राजपत्रमा प्रकाशित भाग 3 वन तथा भू संरक्षण मन्त्रालयको सूचना अनुसार शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको 4 किल्ला सिमाना अनुसार राष्ट्रिय निकुञ्जको मुख्य गेटपछि विमानस्थलको क्षेत्र भएको उल्लेख छ। तर अहिले सो क्षेत्रको केही भागहरू रत्नवाटिका र नेपाली सेनाको चण्डीदल गणले 2075 मङ्सिर 27 गते आफ्नो नाममा नापी गराई दर्ता गरेको देखिएको छ। रत्नवाटिकाले एयरपोर्टलाई नै फिर्ता गर्ने भने तापनि नेपाली सेनाले मानेको अवस्था छैन। उक्त मजगाउँ विमानस्थलको जग्गा 52 बिघा 10 कट्ठा 12 धुर रहेको 51 सालको नेपाल राजपत्रमा पनि प्रष्ट उल्लेख गरिएको छ। कञ्चनपुर जिल्लाको एक मात्र मजगाउँ विमानस्थल लामो समयदेखि बन्द रही गौचरणमा परिणत भएको उक्त एयरपोर्ट पुनः सञ्चालन गर्न त्यस जिल्ला र क्षेत्रका जनप्रतिनिधिहरू, स्थानीय बुद्धिजीवी, व्यापारी, पत्रकार, सामाजिक सङ्घ संस्था, विमानस्थल सङ्घर्ष समिति, रामलीला समिति लगायतका विकासप्रेमी महानुभावहरूको लगातारको दबाव र पटक पटकका उच्च नेतृत्वसँगको पहल र प्रयासले तत्कालीन सम्मान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र तत्कालीन पर्यटन मन्त्री मान्य भानुभक्त ढकालको कार्यकालमा भीमदत्त नगरपालिकाको 15%, दोधरा चाँदनी नगरपालिकाको 10%, प्रदेशको 25% र नागरिक उड्डयन प्राधिकरण अर्थात् सङ्घको 50% सहलगानीमा सञ्चालन गर्ने भनी 2077 फागुन 3 गते स्थानीय प्रदेश र नागरिक उड्डयन प्राधिकरण बीच एमओयु भएको थियो। त्यस पश्चात उक्त एयरपोर्ट ठेक्का प्रक्रिया अगाडि बढाइसकेको अवस्थामा साथै त्यहाँका जनतामा लामो समयसम्म बन्द रहेको मजगाउँ विमानस्थल पुनः सञ्चालन हुने, पर्यटन प्रवर्धन हुने, विकासको ढोका खुल्ने भयो भनी आशा अपेक्षासहित निर्माण कार्य अगाडि बढिरहँदा काम गर्न फिल्डमा गएका कामदारहरूलाई विमान बिना कसुर आरक्षले थुन्ने र छोड्ने काम गरिसके पछाडि तत्काल भीमदत्त नगरपालिकाले सर्वदलीय सर्वपक्षीय बैठक बोलाई सहमतिमै अगाडि बढ्ने र काम नरोक्ने भनी समझदारी भयो र फेरि काम सुचारू भयो। तर अहिले आएर उक्त एयरपोर्टको जग्गा नेपाली सेनाले आफ्नो नाममा हालिसकेकोले नागरिक उड्डयन प्राधिकरणले क्याबिनेट पठाएर उक्त जग्गा एयरपोर्टकै हो र एयरपोर्टकै नाममा गर्नका लागि पत्र लेखेको 3 महिना बितिसक्दा पनि उक्त पत्र सम्बन्धित मन्त्रीले क्याबिनेटमा लानु भएन वा सरकारले निर्णय गरेन थाहा छैन। तर यो विषय स्वयं प्रधानमन्त्री आफै रक्षा मन्त्री पनि हुनुहुन्छ। त्यति मात्र होइन, 2064 सालमा हालका प्रधानमन्त्री सोही क्षेत्रबाट समेत निर्वाचन लडेर जित्नुभएको हुँदा त्यहाँका जनताले भनिरहेका छन्, सम्मान्य प्रधानमन्त्रीज्यू, हामीले 64 सालमा तपाईँलाई जिताएर पठायौँ, तर हामीलाई छोडेर डडेलधुरा कायम गर्नुभयो। आज फेरि तपाईँ नै स्वयं रक्षा मन्त्री हुनुहुन्छ। तसर्थ तत्काल सेनाले कब्जा गरेको उक्त जग्गा मजगाउँ विमानस्थलकै नाममा कायम गरियोस्। वर्षौंदेखि त्यहाँका जनताको एयरपोर्ट पुनः सञ्चालन हुने आशा अपेक्षा र विश्वासमाथि कुठाराघात नहोस् र तत्काल एयरपोर्ट सञ्चालन गरियोस् भनी सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्पूर्ण कञ्चनपुरवासीको तर्फबाट ध्यानाकर्षण मात्रै होइन, तत्काल मजगाउँ विमानस्थलको रोकिएको पुनः निर्माणको काम सञ्चालन गरी समयमै एयरपोर्ट बनाउने काम सम्पन्न गराउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै किसानहरूले यो असार महिनामा पनि मलखाद पाएनन्, साउन पनि अब पहिलो हप्ता भइसकेको छ। म सरकारलाई प्रश्न गर्न चाहन्छु कि तपाईँ सरकारले मलखाद कहिले ल्याउने हो? आगामी सालको असारमा हो वा जनतालाई त्यत्तिकै भोकभोकै मार्ने विचार छ? यति मैले सरकारलाई आग्रह गर्दै जोरदार माग गर्न चाहन्छु। धन्यवाद।